माथिको बाटो चाहिँ बिग्रिएको रहेछ, त्यो पोहोरको भेलले बिग्रेको हो भनौँ न। अनि अहिले चाहिँ यो तल्लो बाटो खुलाएको रहेछ। अनि माथि माथि थियो यो मेरो लेफ्ट साइडको माथि माथि डाँडामा है त्यो बाटो चाहिँ। अनि अहिले चाहिँ यो खोलै खोला बनाएको छ। यस्तो छ बाटो चाहिँ, आमामा लास्ट धुलो रहेछ यार। अहिले पोखरा उता जाने बाटो र यो ठ्याक्कै यो सोलु सिन्धुली जाने बाटो चाहिँ सेम सेम रहेछ। मैले बिचको चाहिँ क्लिप्सहरू खिचिनँ, त्यही अब त्यो धुलोको पो के खिच्ने भनेर है। अनि पानीले यस्तो बाढी पहिरोले यस्तो भएर रहेछ त्यो पारिपट्टितिर कतिको देखेको छ। अब यहाँबाट चाहिँ ट्याक्कै माथिल्लोपट्टि जोडिन्छ होला यो बाटो। आमामा यार धेरै बिगारेको छ भने चाहिँ सायद यही होला। त्यो बाढी पहिरो गएकोदेखि म आएको थिएन। अब यहाँ माथि रोडमा ट्याक्कसँगले जोडिन्छ गाइज। यस यस्तो सल हेट यहाँ जोडिएको रहेछ। म त कहाँनिर जाने बाटो रहेछ, म त अर्कै ठाउँमा आएँ कि जस्तो फिल भइरहेको थियो। यहाँ जोडिँदो रहेछ गाइज है। बाटो त नभएदेखि यस्तो दामी थियो नि त, यो पहिरोले गर्दाखेरि बिग्रेको हो क्या, यो धेरै पानी आएकोले गर्दाखेरि। अहिले बन्ने क्रम त अब जारी नै छ। अब के कस्तो हुन्छ है, बर्खामा चाहिँ अलिकति गाह्रै हुन्छ होला। हेर्दै जाउँ अझै उतातिरको बाटोहरू अब के कस्तो छ होइन गाइज। त्यत्रो माथिदेखिको होइन यतातिर मेरो लेफ्ट साइड सब यो भल्ले क्या कस्तो अर्कै भइसकेछ यार, मलाई थाहै थिएन यार यस्तो छ भनेर। आमामा सब बाटो बिग्रिसकेछ क्या यतातिर त यार। हेट मैले यार यो जुत्ताको कभर पनि नहालेको, बोकी चाहिँ रहेको छु तर यस्तो हिलो छैन होला यता त। उता गाउँ जाने बाटोमा चाहिँ एकदमै हिलो होला भनेर नलागेको थियो क्या। अनि यतातिरदेखिको एकदमै यस्तो हिलो हिलो रहेछ। अब के गर्ने, ठिकै छ गाई चाहिँ जुत्ता एक जोड बोकेको छु। योपालि अब छोटो छोटो छ ट्रिप। आहा अहिले फरक भइसकेको रहेछ यार। यसरी अब हेलमेटको सिसा हालेन भने सायद म बोलेको बुझ्दैन होला हावाले। धेरै फरक भइसकेको रहेछ क्या यो पानी, यो बाढी पहिरोले गर्दाखेरि। यो बाढी पहिरो गएकोदेखि चाहिँ म आएको थिएन, अनि अहिले यस्तो भइसकेको रहेछ गाइस। अब हेर्दै जाउँ अझै उतातिर कस्तो छ के छ होइन, त्यो त म तपाईँहरूलाई देखाउने नै छु। OMG यार पानी त डेन्जर छ त यार। OMG थैट यहीँ पानीले भिजिहाल्यो म्याक क्या। थैट म त यता त्यस्तो त छैन होला भनेको, यस्तो यतैतिर देखिँदो रहेछ त यार गाइज। मासाले पछि त हाल्यो अलिअलि। अब नि यस्तै केही छ भनेदेखि चाहिँ म अगाडि नै रोकेर त्यो कभर हाल्छु। यो खोलै खोलामा चाहिँ यस्तो बनाएर रहेछ, मेरो गोप्रोमा कतिको देखेको छ, यस्तो भइसकेको रहेछ। यस्तो पिच रोड थियो कि यतातिर त आमामा सयको छेउछाउ हुर्काइन्थ्यो क्या पहिला पिच हुँदाखेरि। ल अहिले त यस्तो पुरै यस्तो भइसकेको रहेछ त, केही रहेनछ यार। रोडको त एउटा टुक्रा पनि छैन यो एरियामा। बाफ्रे अब यस्तो यो बनाएर आएको छ। अब बर्खा आउँदाखेरि फेरि अब यो त्यस्तै भइहाल्छ यार। जस बाटो चाहिँ खत्तम भइसकेको रहेछ है। अहिले त अब सिन्धुली यता आउँदै हुनुहुन्छ अथवा सोलुखुम्बु ओखलढुङ्गा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ राम्रो राम्रो। यो त बर्खामा त खत्तम हुन्छ यार। अब पानी नपर्दाखेरि हिजो घाम लागेकोले गर्दा आज यतिको छ होइन, यदि पानी नै पर्ने हो भने त नि यो बाटो त खत्तम भइहाल्यो नि। हैट ल यहाँदेखि रहेछ रोड। ल लगाइ चाहिँ त्यो तलतिरको अब हेरौँ न, ल यस्तो छ। ल ढुङ्गै ढुङ्गा यार, केही छैन यार। यस्तो दामी ठाउँ थियो यता। हेट, यहाँ त अब बिस्तारै चलाउनु पर्ने रहेछ नि त। ल गाइस, यस्तो हिलो छ, अब त्यहाँबाट चाहिँ कसरी जाने हो? म यहाँ सुचहरू हालेँ, अब जान लागिरहेको छु। अब हेरौँ कतिको मजाले गइन्छ। गाडीहरू आएको आएकै छ। ल गइछ। अब बाइक अब लाँदैछ साथीहरूले, कहाँ कहाँबाट लगेको के छैन, भिजे पनि। अब यस्तो छ। ल अब यो बाटोमा कसरी जान सकिएला एकचोटि हेरौँ गाइज। म त्यही माथि माथिबाटै जान्छु जस्तो लागिरहेको छ यो बाटो जान चाहिँ। माथि माथिबाटै ठिकै छ होला। ल गाइज है, म चाहिँ आइदिएँ, साथीहरू पनि पछाडि पछाडि आउँदैछ, केही छैन। ल धेरै गहिरो होला जस्तो लागिरहेको थियो, ठिकै ठिकै रहेछ। बाटोमा चाहिँ खत्रै गहिरो थियो होला। मान्छे चाहिँ आइदिएँ, उनीहरू अगाडि आयो भनेदेखि यसो कन्टेन्ट यसो खिचिदिउँ भनेर सोचिरहेको थिएँ। भन टोलीहरू बाइकर्स टिमहरू टन्नै छ। अब हेरौँ ल, यहाँनिर चाहिँ उनीहरूलाई अगाडि पठाउनु पऱ्यो क्या। अब हेरौँ, यो पनि तलतिर भन्दा मासतिर कुना कुना साइडै ठिक होला जस्तो लागिरहेछ। एकचोटि हेरौँ। यस यस, ल यहाँको पनि पार गरियो गाइस है। मैले यो सुजको कभर चाहिँ अघि नै लाउनु पर्ने थियो क्या, मिस्टेक गरेँ। हेच, यस्तो यति देखिन्छ भन्ने मलाई थाहा भएन, त्यही भएर मैले लगाएको थिइनँ। तपाईँ पनि म जस्तै फर्स्ट टाइम आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो बाटो यस्तो छ विचार गर्नु होला, त्यही खालको चाहिँ तपाईँले इक्विपमेन्ट लगाएर आउनु होला भन्न चाहन्छु है। हेट, बाटो त धुलो त्यस्तै, बिचबिचमा पानी लगायत सम्पूर्ण छ भनौँ न। हेट, मसँग इक्विपमेन्ट भई भई पनि मैले लाइनँ क्या अघि यार। छ्या, ल यो गाडी यस्तो जाँदैछ यस्तो बाटोमा के हो, यस्तो चाहिँ लास्ट धुलो आउँछ यार। हेट, आवाज पनि कस्तो आइरहेको छ है, धेरै पछि भ्लग गरिरहेको छु मोटो भ्लग चाहिँ। अब सोलुखुम्बुको मेरो भ्लगहरू धेरै हुन्न होला, अब यो अन्तिम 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 नै हुनसक्छ, त्यही भएर नै मैले यसपालि चाहिँ जे पर्ला पर्ला भनेर गरिरहेको छु, हेर्दै गर्नु होला। यो गाडीको पछि बस्यो भने फेरि कहाँको खाल्टोमा परिन्छ भन्ने थाहै हुन्न यार। ल गाइज, म चाहिँ ऐना डाँडा आइपुग्न लागिसकेँ है सिन्धुलीको। यो तलको रिसोर्ट पनि अहिले त दामी बनाइसकेको रहेछ। अनि यसो बाइक साइक धोएर यसो माथितिर गएर फोटोसोटो खिचौँ भनेर सोचिरहेको थिएँ, त्यो चाहिँ अलिक सम्भव भएन। बाइक धुने ठाउँै मैले भेटिनँ क्या। हुन त अब गाउँघरमा अब कता कति हुन्छ, अब काठमाडौँ जस्तो त्यहीँ त्यहीँ त कहाँ हुन्छ र होइन। त्यो एक ठाउँ थियो बन्द रहेछ, अनि अलिक पर थियो, मैले छोडिहालेँ क्या। अनि त्यही भएर यो माथि ऐना डाँडा देखेको छ कि छैन। अब चाहिँ यहाँदेखि उता चाहिँ जे होस् बाटो राम्रै होला भनेर लागिरहेको छ है सदरमुकामसम्म चाहिँ। अब के कसो छ छनौँ चाहिँ हेरौँ गाइज। यस्तै यस्तै छ, चलिरहेको छ। आमामा, यो तलको रिसोर्ट त्यत्रो बाढी पहिरोले लगेर पनि होइन फेरि डेन्जर बनाइसकेको रहेछ क्या। एउटा फोटो त जसरी भए नि क्लिक त गर्नै पर्ने हो।
अब हेरौँ ल। ऐना डाँडा यहाँको बारेमा अब धेरैलाई थाहा होला है, के कसो भनेर त मैले भनिराख्नु पर्दैन गाइज। गाइज I think सबैलाई नै थाहा छ यो ठाउँको बारेमा है, धेरै कुराहरू नगरौँ। यस्तो खतरा टल्किन्छ यार, यो मेरो गोप्रोमा देखेको छ कि छैन है टल्केको, दामी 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 देखिँदो रहेछ। एकैछिन त बसिन्छ नै त्यहाँनिर सायद। ऐना डाँडाको त भ्यू त खिच्नु पर्यो गाइज है। ल जय श्री सिद्धिदेवी माता, सिद्धिदेवी माता रहेछ नि त, यस्तो रहेछ नि त यस्तो। ल यहाँ त एकैछिन त रोकिनु त पर्यो, यसो गरौँ न यहाँ होइन, यहाँनिर चाहिँ केहीछिन यो साइडमा चाहिँ राख्नु पऱ्यो क्या। ल गाइज अब चाहिँ म ऐना डाँडाबाट चाहिँ ट्याक्कसँगले जान लाग्यो है। यहाँनिर कति धेरै भिड हुन्छ क्या, अनि यहाँ जामै हुनुपर्छ नि त, त्यही भएर मेरो बाइकको हालत चाहिँ यस्तो छ है। अब कतै गएर चाहिँ धुन्छु, खाजा खान्छु, त्यस पछाडि चाहिँ ट्याक्कसँगले चाहिँ म फेरि हिँड्नेछु, यात्रा अगाडि बढाउने छु गाइज। ल अब हामी यहाँबाट लाग्छौँ, कस्तो देखाएको छ हेट, गर्मीले लास्ट गर्मी भयो यार, कति डिग्री होला यार यहाँको गर्मी यार। हेट राम राम राम, गर्मी त्यस्तो लाउनै सकेको छैन। ल ल है गाइज जाउँ अब त्यसो भएदेखि अब हामी मेरो बाइक पनि धुन मन छ, ट्याक्कसँग सबै धुने हो, त्यस पछाडि चाहिँ गइन्छ। जुत्ता मात्रै खोल्दा नि कति शीतल भइरहेछ यार। अब चाहिँ हामी घुर्मी आइपुग्न लागिसक्यौँ, खासै धेरै स्पिड त छैन, त्यही 80-90को छेउछाउ छ भनौँ न। ल ए म धेरै माथि आइसकेँ, अब चाहिँ डाँडै डाँडा छ, तल चाहिँ लास्टै गर्मी भएर चाहिँ यहाँ बस्नै नसकेर म त्यहाँबाट चाहिँ कति 15 मिनट जति बस्छ होला, 15 मिनट अलिक बढी बस्छ होला। अनि त्यस पछाडि म आइहालेँ गाइज है। यस्तो छ ल हेर्नु त ल, यो डाँडाहरू सबै बराबर देखिन्छ क्या यहाँबाट, यो ठाउँहरूबाट। ल यो डाँडाभन्दा अग्लो अग्लो नै त्यस्तो देखिन्न, यदि अग्लै भएछ भने पनि होइन, जे भयो भने यतिको हाइटमा छ क्या, लास्ट हाइट देखिन्छ यहाँनिर। यस्तो दामी छ ठाउँ, यस्तो यस्तो छ गाइज है। अब अलि मासतिरको म अझ बबाल बबाल ठाउँहरू म देखाउँछु, कन्टिन्यू हेर्नु होला। मैले यो अघि गर्मी भएर मैले हेलमेटको सिसा हालेको छुइनँ क्या, त्यही भएर एकदमै हावा आइरह होला। ल गाइज सिद्धिचरण नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनेपछि हामी सिद्धिचरण श्रेष्ठ नगरपालिकामा छिर्यो। यस्तो खतरा यो ढुङ्गा चट्टान काटेर बनाएको छ गाइज। ल हेर्नु यस्तो छ बाटो चाहिँ खतरा छ क्या, खतरा दामी। ल गाइज अहिले चाहिँ म ठ्याक्कै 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 ठ्याक्कैसँगले अब चाहिँ ओखलढुङ्गा प्रवेश भइसक्यो है। यो ठाउँलाई चाहिँ माने भन्ज्याङ के के भन्छ, ओखलढुङ्गा, ओखलढुङ्गा चाहिँ ओखलढुङ्गै हो होइन। ओखलढुङ्गा मिलनचोक एरियामा छु अहिले चाहिँ म। यहाँनिर आइसकेँ गाइज। अब यो मिलनचोकबाट माथि ओखलढुङ्गा जुन सदरमुकाम भनौँ न ओखलढुङ्गा, त्यहाँ पुग्न अझै पनि अलिक टाइम त लाग्छ होइन। अब हेरौँ म त्यताको पनि ट्याक्कसँगले खिच्दै नै छु गाइज, कन्टिन्यू हेर्नु होला। तपाईँले अलिक कन्टिन्यू हेर्नु भएन भनेदेखि चाहिँ फेरि छुट्न सक्छ है। सकेसम्म चाहिँ म सबै नै देखाउने प्रयास गर्दछु। ओखलढुङ्गाको यो बजार चाहिँ उतापट्टि ठ्याक्कै पर्छ है। अनि प्राय अब यो एरिया चाहिँ ल अब यस्तो छ। अब माथिबाट गाडी आयो के हुन्छ थेट गाइज। ल बस पार्क जाने बाटो चाहिँ तर यसो ओखलढुङ्गाको यो एरियामा आउने पहिला कति गाह्रो हुन्थ्यो।
गाडी लागेर मर्नु हुन्थ्यो यहाँसम्म आइपुग्दाखेरि। सोलु एक्सप्रेस रहेछ मेरो अगाडि गाडी चाहिँ। अब यताबाट उता देब्रेबाट उता गयो भनेदेखि चाहिँ हाम्रो ठ्याक्कै बजार पुग्छ। अनि यो एरिया भनेको ओखलढुङ्गाको यो साइड हो, हामी चाहिँ यो साइड हुँदै अब लाग्छौँ गाइज। अब अलि माथितिर गएर चिसो ठाउँमा गएर केही खानुपर्छ सायद। म धेरै माथि आइसकेको छु है, तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला म कति धेरै माथि छु भनेर। रुखहरू नै त्यति धेरै पाइन्न क्या। अब चिसो चिसो पनि हुन्छ है, यतिखेर यस्तो चिसो भइरहेछ, मेरो टाउको दुख्ला जस्तो भइरहेछ। अघि गर्मीले कस्तो भइरहेको थियो, पुरै टाउको दुख्ला जस्तो, अहिले फेरि चिसोले टाउको दुख्ला जस्तो, यस्तो चिसो हावा लागिरहेछ है। मुख नै के अरे जिब्रो नै लागिरहेको छैन क्या बोल्नलाई। सगरमाथाको टुप्पा नै पुग्न लागिसक्यो क्या, त्यतिकै फिल भइसक्यो क्या, यस्तो चिसो छ, यस्तो चिसो छ है। अनि गाउँहरू डाँडाहरू सब तल छ क्या, यहाँ तलतिर देख्नु भएको छ कि छैन है, तल तलको चाहिँ एकदम अग्लो अग्लो डाँडाहरू हो क्या। ल हेर्नु, यताबाट उँधो हेऱ्यो भने तल तल देखिन्छ कि डाँडा। अझै नै हामी त्यो डाँडा डाँडा जाने हो क्या गाई चाहिँ। यस्तो यस्तो छ कि बाटो होइन। वाउ, यदि तपाईँहरू कोही होइन घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ पिके साइडमा आउनु भनेदेखि चाहिँ एकदमै बब्बाल छ। यो मौसमको कारणले गर्दाखेरि बादलले चाहिँ कहिलेकाहीँ होइन अलिक भ्यूहरू राम्रो नदेख्न सक्छ। अहिले म तपाईँलाई दामी दामी भ्यूहरू त म देखाइहाल्छु है। यो तलतिर यस्तो दामी दामी ठाउँ छ, काठमाडौँ नजिकै भनेदेखि त यता त आमा यस्तो हिट ठाउँ भइसक्थ्यो क्या यो। यदि भिजुअलाइजमा चाहिँ यो ठाउँलाई चाहिँ अगाडि बढाउने हो भनेदेखि होइन धेरै ठाउँबाट मान्छेहरू आउँछ क्या। यो त साइड साइडबाट हेर्दा तल तल देखिन्छ भ्यू, अब यता उता हेऱ्यो उँधै तलै देखिन्छ, हामी छौँ डाँडा डाँडा होइन। आहा, फरक छ नि, मजा छ कि गाइज, मजा छ। यो ठाडे बजार पनि आइपुग्नु लाग्यो ल गाइज, अब नजिकै है हामी। अब यहाँदेखिको अब हामी ठाडे बजार है। गुराँस फुल्ने बेलामा भनेदेखि चाहिँ बब्बालै ठाउँ थियो क्या यो ठाउँ चाहिँ, बाफ्रे यार। यसपालि मैले धेरै मिस गरिरहेको छु यो ठाउँलाई, जे भए पनि यहाँनिर चाहिँ एकदमै बब्बालै देखिन्थ्यो क्या। ल हेर्नु है गाइज, यस्तो चिसो चिसो ठाउँ छ, यस्तो चिसो भइरहेछ है, मुख मान्छे ज्याकेट लगाएर बसिरहेछ, पुलिस देख्नुभयो होला नि। अब यहाँको चाहिँ यस्तो छ, यो ठाउँको घरहरू यस्तो हुन्छ गाइज है, ढुङ्गै ढुङ्गाको बब्बाल छ नि हो ठाउँ त बब्बाल छ, पिचै पिच हो सदरमुकामसम्म त। ल अब यो ठाउँमा त नि यस्तो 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 यहाँ चिया त खाएरै जानुपर्छ होला हो, यहाँको चिया त अलिअलि त खानै पऱ्यो नि त गाइज। ल यहाँ चाहिँ चिया चाहिँ दामी पाइन्छ, नुन चिया खाने हो गाइज। चिया नुन चिया नि खाइयो, ट्याक्कसँगले चिया सिया खाइयो। अब लाग्यो, अब चाहिँ हाम्रो केही छिनमा चाहिँ हाम्रो सोलु प्रस्थान हुन्छ, पत्ताले भन्ने ठाउँ देखिन्छ। अनि ल हेर्नु त यो गुराँसहरू यो फुलेको बेला कस्तो देखिन्थ्यो होला यार, हेट यार। यसपालि म आएर सब कुरा देखाइदिने ठुलो रहर चाहिँ थियो, तर त्यो चिज चाहिँ हुन सकेन है। केही छैन, म कुनै बेला होइन कुनै समय देखाउने छु। यस्तो ठाउँ छ कि, यस्तो ठाउँ छ कि यहाँ ठाउँको बयान गरेर साध्य छैन यार। सानो सानो बुट्टा हुन्छ होइन, भिडियो सिडियोहरू खिच्नलाई पनि दामी हुन्छ क्या, ब्याकग्राउन्डमा दामी देखिन्छ नि त। अहिले नै पनि हरियाली हुँदाखेरि कस्तो राम्रो देखेको रहेछ यार, खालखालको कलर छ नि त, कसै हरियो छ, कसै पहेँलो सेतो हरियो होइन, धेरै खालको फाल्टै मजा छ, मजा छ गाइज है। अहिले चाहिँ मैले त्यो ज्याकेट साकेट खोलिदिएको क्या, लास्टै गर्मी भयो, बरु चिसो लागेन लास्ट केही छैन। यस्तो सोलुको चिसोले त नि बलियो बनाउँछ नि त मान्छेलाई होइन। ल धाप बजार भनेको चाहिँ यो हो। पिके कहाँबाट जान्छ भनेर म तपाईँलाई देखाउँछु है। काठमाडौँबाट यदि पिकेको यात्रा गर्दै हुनुहुन्छ भने जस्तै गाडी राखेको छेउबाट उँधो चाहिँ पिके जान्छ, यो बाटो चाहिँ पिकेको रोड पर्छ। अनि यहाँबाट उता चाहिँ हाम्रो अब सोलु सुरु हुन्छ। यहाँ एउटा बोर्ड राखिदिएको छ क्या सोलुको चाहिँ, यता चाहिँ ओखलढुङ्गा नै पर्छ के पो हो, ओखलढुङ्गा नै पर्छ। यो पर छ एउटा सल्लेरी सोलुखुम्बु चाहिँ। अब कस्तो राम्रो देखेँ क्या यहाँनिर, आमा यतैतिर म्युजिक भिडियो खिच्दा नि खतरा देखिन्छ यार, मा कसम यार। मसिनो मसिनो बुट्टाहरू कस्तो दामी चिउला पलाएर क्या दामी देखेँ क्या। ल हार्दिक धन्यवाद रे। ल यहाँबाट उता चाहिँ सोलुखुम्बु पर्यो है गाइस, यस्तो छ।
यस्तो छ गाइस, यस्तो छ। त्यहाँबाट अघि उता गएको भने चाहिँ पिके हुन्थ्यो, अनि यताबाट माथि धाप पर्छ। अनि अब हामी चाहिँ सोलुतिर लाग्दैछौँ गाइस है। परेको बेलामा त यता लास्ट हिउँ हुन्छ क्या। यहाँ हेर्नु न ल, यो सल्लाह र यो धुप्पी बाइक के भन्छ, सल्लाह बाइक यहाँ छँदै छैन, पाउँदै पाउँदैन है। अनि उतातिर त्यो डाँडातिर झन् केही पनि छैन, त्यो डाँडातिर केही पनि छैन, त्यही डाँडातिर मात्रै नै होइन। म्युजिक भिडियोहरू गर्ने भन्ने कति बवाल देखिन्छ क्या यतातिर कसम यार। यदि उक्रियो भनेदेखि चाहिँ होइन, यस्तै गरेर उक्रियो भनेदेखि चाहिँ जस राम्रै हुन्छ। ल हेर त, यस्तो यस्तो चौरहरूमा केही कुरा सजाउनै पर्दैन क्या। ल हेर्नु, यो सब सल्लाहको फेरि फरक हुन्छ क्या फिल। अनि यो मास्तिरको त्यो बुट्टाहरूको हेर्नुहोस्, बुट्टाहरूको फरक छ। यहाँको बारेमा अझै मजाले हेर्न चाहनुहुन्छ भने मेरो पहिलाको भ्लगहरूमा हेर्नु न, त्यहाँनिर पनि छ टन्नै। यस्तो शीतल छ कि आमा। ल गाइज, विचार गर्नु त मैले यतिकै भनेको कि साँच्ची नै यहाँको बोट बिरुवा, यहाँको हावापानी, यहाँको यो वातावरणले नै फिल गराउँछ। यहाँदेखि त अब पत्तले बजार सुरु भयो, सेतो माने 2 किलोमिटर। ल यहाँ चाहिँ होटल पनि छ दामी। यस्तो छ गाइज। मभन्दा पछि आएको गाडीहरू सायद सलेरी पुगिसक्यो होला है। म चाहिँ धेरै ठाउँ नै बस्दै रोकिँदै आइरहेको छु। अनि यो पहिरोले चाहिँ एकदमै बर्खामा चाहिँ डिस्टर्ब गरेको गरेको हुन्छ। यो बिच गरे पनि कामै छैन कि, फेरि यस्तै भइहाल्छ वर्षै पछि। अनि यो तल चाहिँ ठुलो हाइड्रो बनेको छ, यो तल हेलिकप्टर पनि त्यहीँ बस्ने हेलिप्याड पनि बनाएर रहेछ। अनि यो माथिबाट चाहिँ एकदम डेन्जर आउँछ क्या माथिबाट पहिरो। अनि अझै नि काम गरेकै रहेछ, गरिरहेको रहेछ। यो हत्तपत्त यो सकिन्न गाइज है, गाह्रो छ गाह्रो। जिन्दगीको गोरेटोमा पहिरोलाई रोकेर रोक्न सकिन्न। म चाहिँ अब सालमा आइपुग्न लागेँ गाइज। अब एकचोटि अब सल्लेरीतिर पुगेपछि हेरौँ न के कसो हुन्छ होइन। ठ्याक्क सल्लेरीको मुनि मुनि छु। यो मेरो राइट साइडपट्टि चाहिँ पुरै घरहरू छ। म तल तलैबाट आएँ कि, म भित्र सल्लेरी बजारमा छिरिनँ किनभने आज म अलि छिटै घर जान्छु, बाटो थाहा छैन नि त, पहिलाको भन्दा अब अलिक बिग्रेको छ होइन, बा कस्तो छ। अनि त्यही भएर अलिक उज्यालोमै जान्छु, अनि भरे मात्रै पर्सि फर्किँदा फेरि मात्रै त्यहाँ चाहिँ छिर्छु भनेर सोचिरहेको छु। अब आज चाहिँ यहाँ पेट्रोल भर्छु, त्यस पछाडि चाहिँ सरासर म जान्छु। ल त्यो पारिपट्टि देखिने चाहिँ हाम्रो के हो भन्दाखेरि फाप्लु हो त्यो उताको। एउटा पेट्रोल पम्प यहाँ छ, परको पेट्रोल पम्पमा पेट्रोल रहेन छ। यहाँ भएपछि यहाँ त फुल त गर्नु पर्यो। ल गाइज है, सबैभन्दा म हाम्रो गाउँ जाने अग्लो ठाउँमा चाहिँ आइसकेँ। यहाँनिर देखेको चाहिँ छैन यो पछाडि है, पछाडि अलिक खिच्नै बिर्सेछु क्या मैले। अनि सबैभन्दा हाइट ठाउँमा छ। अब यहाँबाट चाहिँ हामी अलिक उँधो उँधो जान्छौँ नि, तेर्सो र अलिक तल तल झर्दै जान्छौँ। अनि यो ठाउँमा चाहिँ यस्तो धुम्म भइसक्यो क्या, तुवालो हुस्सु लागेर है यस्तो भइसक्यो। अब चाहिँ हामी उँधो जान्छौँ, यहाँदेखि चाहिँ हामी उँधो झर्छौँ, तल गएर खाजासाजा खान्छौँ, त्यस पछाडि के कसो हुन्छ गाइज है। बाटो चाहिँ यताको चाहिँ यस्तै छ, बाटो नै अलिअलि हेरौँ त होइन। अरूभन्दा नि यो तल अझ सल्लेरी सदरमुकामबाट चाहिँ मासतिर चढ्ने बाटो चाहिँ एकदमै हिलो हिलो टाइपको भएको रहेछ। पानी पऱ्यो भनेदेखि चाहिँ लास्टै गाह्रो हुन्छ त्यो बाटो आउनलाई। अब यहाँभन्दा उँधो चाहिँ कस्तो छ है हेरौँ। लास्टै गाह्रो भन्दा नि टायर राम्रो भयो भनेदेखि चाहिँ, तर मलाई चाहिँ गाह्रो हुन्छ किनकि मेरो चाहिँ टायर फेर्ने बेला भएको छ नि त, चिप्लो भएको छ, त्यो भएर। ल गाइज है लास्टै के भन्छ यसलाई, धुम्बो धुम्बो तुवालो परेको छ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ। अगाडिको बाटो नै देखिएको छैन राम्रोसँगले। अनि क्यामेरामा कस्तो देखेको छ है, एमजे भनेपछि त यस्तो कुरो। यस कुनै ठाउँमा चाहिँ बाटो मात्रै नराम्रो होइन क्या, अब यो तुवालोले केही देखिन है अगाडि।
अनि कसरी चाहिँ हुन्छ त गाइस? ओएमजी, अब यो हिलोमा लगाउनु पर्ने जुत्ता मैले फेरि उसमा बोकेको छु, लगाउनु पर्ने भनेको यो हिलोमा हो खास। मेरो सबै प्रायः त्यस्तै त्यस्तै हुन्छ। सदरमुकामदेखिको धेरै टाढा चाहिँ होइन हाम्रो, 30-35 किलोमिटर हो, तर बाटो चाहिँ यस्तो छ क्या, लास्ट ओह्रालो पनि छ। अनि मसिनो यो ढुङ्गाहरू निस्केको छ है, देखेको छ कि छैन। अनि त्यही भएर कस्तो चलाउनु गाह्रो हुन्छ क्या, केल्टाकुल्टो केल्टाकुल्टो भएर अनि पिल्टी पल्ट्यो भने होइन तनाव हुन्छ नि त। अनि फेरि कस्तो हुन्छ नि, यो ढुङ्गामा चाहिँ सोरेर जाँदो रहेछ क्या, अनि धस्किन्छ क्या बाइक। जस्तै ब्रेकहरू हाल्यो भने त झन् सुरुरु गइदिन्छ होइन। कसरी हुन्छ, एकदम बिस्तारै चलाउनु पर्ने हुन्छ। 14को स्पिड सबैभन्दा ठुलो, त्यस पछाडि त्यही हो 8मा 9मा चलाउनु पर्छ। अनि कसरी छिटो पुगिन्छ त यार। थेट, यो ठाउँमा हो मान्छेहरू आउँदैछ। त्यो भएर राति चाहिँ आज म अलि छिटै आएको ठिक भएछ क्या। यदि म राति आएको भएदेखि मलाई निकै गाह्रो हुन्थ्यो रहेछ यस, किनकि यो बाटोमा जहिले पनि काठमाडौँबाट आउँदाखेरि चाहिँ राति राति मात्रै हुन्थ्यो क्या। अनि राति भएपछि थाहा नहुने होइन, अनि बाटो कस्तो छ भनेर त्यो साह्रो गाह्रो हुन्थ्यो। ल हेर्नु के खालको छ यार।